अफ अल के भन्छु भनेपछि कमेन्ट चाहिँ सबैजनाले मिठो छोडिदिनु होला, अगाडि बढ्नमा हौसला लाग्छ। नेपाल से अल इन्डिया। ल यहाँ चाहिँ हाम्रो भ्लगर भाइहरू भेटिएको अवस्था। अहिले चाहिँ यहाँ पानी दिनु भएको छ। ल धन्यवाद। क्या हो भैया? उठिए उठिए, चोट लग गया। यस्तो राम्रो खाना 50 रुपियाँ खुवाउनु भएको छ। ल thank you so much uncle. हिजो त हेर्नु साथीहरू बिरामी भएर कुरै छोडिदिनु आम्मा नि। आहा, यताको नजारा देख्न सक्नुहुन्छ, ठाउँको जङ्गलको गाउँको यस्तो याद आइरह कि के भन्नु होइन। जतिजनाले पनि हिँड्नु भएको छ, धेरै माया छ हाम्रो दाजुभाइ दिदीबहिनी भाउजूहरू आमा बुबा फुपूसाहरू सबैलाई। Welcome back my new vlog साथीहरू, फेरि पनि स्वागत छ एउटा नेक्स्ट भिडियोमा। अनि हिजो रात चाहिँ आएर म एउटा पेट्रोल पम्पमा सुत्न सफल भएको थिएँ, देख्न सक्नुहुन्छ पेट्रोल पम्प। सो अहिलेको टाइम चाहिँ 6 भन्दा पनि 6:15 भइसकेको छ। अनि अब चाहिँ यहाँबाट हिँड्ने कुरा हुन्छ। अनि हिजो चाहिँ भ्लग बनाएन किनकि ज्वरो आएर मर्ने भएको थियो साथीहरू। आज चाहिँ ठिक भएको छ, जे होस् दबाई सबाई खाएँ। अनि पछि ग्यास्ट्रिक पनि प्लस ज्वरो पनि आयो। हेर्नु म त यस्तो गाह्रो भयो कि। सो अहिले चाहिँ अलि सन्चो भयो भनौँ न, जे होस् हिजो राति पसिना आयो होइन, अहिले पनि शरीर बास्ना आइरह। अनि अगाडि गएर कतै नुहाउनु मिल्यो भने अब नुहाउनु पर्ला, नत्र नि कसैले यति छिटो नुहाउनु हुन्न भन्ने कुरा पनि गर्नुहुन्छ। सो साइकल पनि पुरा रेडी बनाइसकेको छु। अनि आज चाहिँ मैले गिटार यस्तो बाँधेकै साह्रै झ्याउ भयो गर्दा। अनि सो अब चाहिँ लागौँ होइन अगाडि। अनि ढुँडी हुस्सु पनि लगाइरहेको छ ढुँडी होइन, त्यति राम्रोसँग बाटो चाहिँ क्लियर नदेखिन सक्ला। सो अब चाहिँ लागौँ अगाडि, सबजनाले हेर्दै गर्नु होला है त। आज चाहिँ आम्मा ल सन्चो भएछ है, जे होस्। कस्तो हिँड्न पनि मजा लागिरहेको छ भने के। हिजो त हेर्नु साथीहरू बिरामी भएर कुरै छोडिदिनु आम्मा नि, पुरै शरीर दुखेर खुट्टा कटकटी खाएर त्यस्तो हुने रहेछ, कहिले सन्चो होला भन्ने भयो होइन। अनि हिजो रात चाहिँ टेन्टमा लगाए छिटै सुतेँ होइन। हिजो जम्मा 60 किलोमिटर मात्रै चलेको थिएँ। अनि छिटै टेन्ट पेट्रोल पम्पमा आएर सुतेँ, टेन्ट लगाएर चाहिँ टक्क एउटा प्यारासिटामोल भन्ने खाएँ। अनि त्यसपछि जकेट सकेट लगाएर सुतेको त आमा पसिना त्यस्तो भयो। त्यसपछि त अलि पछि त जे सन्चो भयो। अनि पछि सन्चो भयो क्या जस्तो पनि लाग्यो। अनि जे होस् खानासाना खाएँ। अनि मेरो चाहिँ खानाको टाइमिङ फिक्स पनि हुँदैन कि, खाना पनि टाइममा खाँदैन मैले, कहिले त्यस्तो पैसा हुन्न, कहिले के हुन्न, कहिले सपोर्ट हुन्न, त्यस्तो अवस्थामा हुन्छ। अनि त्यही भएर चाहिँ खाना ग्यास्ट्रिक पनि भएको रहेछ मलाई। त्यहाँबाट चाहिँ टाइममै खाना खानु पर्ला होइन, जे होस् टाइममा खाना खाएपछि ग्यास्ट्रिक हुनेबाट बचिने पनि रहेछ। आजको यात्रा सुरु गरौँ स्ट्राभाबाट है त। हेरौँ हिजो चाहिँ 60 किलोमिटर मात्रै हिँडेको थिएँ, आज चाहिँ कति किलोमिटर हिँडिने रहेछ। स्ट्राभा भन्ने एप्स हुन्छ होइन साथीहरू, टक्क दबाउने। हजुरहरूले यहाँ सेलेक्ट गर्न मिल्छ, बसमा हिँड्ने हो कि दौडिने हो कि साइकलमा हिँड्ने हो कि। हिजो चाहिँ 57 किलोमिटर मात्रै हिँडेको थिएँ, 60 किलोमिटर पनि रहेनछ। सो यहाँबाट चाहिँ आज स्टार्ट गरौँ होइन, थोरै अगाडि त आइसकेँ। ल यहाँबाट स्टार्ट गरौँ। ल देख्न सक्नुहुन्छ यहाँ यो तल चाहिँ डिस्टेन्स भयो, यो तल यो चाहिँ स्पिड, अनि यो माथिको चाहिँ टाइम है त। ल सुरु गरौँ, आज कति किलोमिटर हिँडिन्छ सबजनाले हेर्दै गर्नु होला, यात्रामा साथ दिँदै गर्नु होला भन्न चाहन्छु। राम्रो चिज देखाउने कोसिस गर्नेछु, सबैजनाले हेर्दै गर्नु होला। अहिले चाहिँ घाम पनि देख्न सक्नुहुन्छ, रातो टिलिक्क आइसकेको छ। सो अब चाहिँ लागौँ भने अगाडि। अनि पछि अहिलेसम्म चाहिँ 5-6 किलोमिटर जति हिँडिसकेको छु। क्या हुआ भैया?
तो क्या
ल उठिए उठिए, चोट लग गया। चलो उठिए भैया। खुन बगिरहेको छ, उठिए उठिए उठिए। छ्या के गर्छ यो मान्छेले, मत करिए ना वैसा।
ठीक है भैया, बराबर है। गिर गया, थोड़ा गिर गया।
गिर गया ना कहाँ सुबह सुबह।
मोबाइल भी सुबह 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 दारू पी लिया था, तो मोबाइल भी गिर गया। सचमुच अभी देखो मेरा मोबाइल अभी गिरा है कि नहीं गिरा है?
हाँ, क्यों पीना चाहिए था फिर सुबह सुबह दारू? देखिए कितना खर्चा हो गया,
क्या सब बराबर है
पूरा चोट लगी है। बाप रे बाप रे बाप रे,
भैया। मेरा ये कैमरा ऑन कर दीजिए।
ऐसा मत करिए भैया।
देखो देखो
ल उठिए उठिए, ल जाए उठ, साइकल उठाइए, साइकल साइकल।
ए सरी सरी, ल साइकल उठाइए भैया।
ऐसा था।
खुट्टाभरि चोट लगा कि क्या बोल्यो। यो स्ट्यान्ड पनि छैन कि मेरो साइकलको फेरि, अब कहाँ लगाउनु त।
ये देखो ये भैया जा रहा हूँ।
हाँ आराम से आराम से। कहाँ बिहान बिहान हुन त अब यस्तै हो कि साथीहरू, गाउँको मान्छेहरू दारू खाएर हेर्नु, अब पैसा पनि त्यस्तै हाम्रो सबै ठाउँमा छ है। भिआइपी सहरहरूको मान्छेहरूले खान्नन् हो, कस्तै चलाएर हुन्छ नि। हाम्रो कमाइ गर्ने खाने दिनमा 500-600 रुपियाँ कमाउने त्यस्तोले दारू खाएर यस्तो पैसा मास्नुहुन्छ के। हाम्रो नेपालमा पनि छ है त्यस्तो चलन। मेरो हिसाबमा चाहिँ जति जे गरे पनि दारू चाहिँ होइन, पिए पनि कहिलेकाहीँ टाइम हुन्छ, रमाइलोको बेला, बिहेको बेला, खुसीको बेला होइन, त्यतिखेर हो कि दारू पिउने। म चाहिँ त्यो भन्छु साथीहरू।
A few moments later.
Alright everyone, अहिले चाहिँ म एउटा सानो पसलमा रोकेको छु होइन। अनि आज चाहिँ साथीहरू हिजो चाहिँ ज्वरो आएर पुरै हात खुट्टा अझैसम्म दुखिरहेको छ, अनि त्यही भएर चाहिँ मैले चाहिँ देख्न सक्नुहुन्छ एक आधी लिटर दुध पकाएर 50 रुपियाँ भन्नुभएको रहेछ। अनि देख्न सक्नुहुन्छ आधी लिटर दुध चाहिँ यो हो। अनि त्यही हो, दुध पनि खानु पऱ्यो, हल्का डाइट हुन्छ होइन। अनि त्यही हो, दुध सुध खाएपछि अलि पावर लाग्छ कि साथी। हिजो भर्खरै बिरामी भएको। अङ्कल ले लीजिए। अलराइट एभ्रिवान, अहिले चाहिँ दुध सुध टन्न खाइयो, अनि ब्रेड पनि खाइयो। अब चाहिँ लागौँ भने अगाडि, जे होस् शरीरमा पनि केही एनर्जी मिले भए हुन्थ्यो। रक्सी खाए अहिले भर्खरै लाग्छ, दुध खाए कहिले हो कहिले लाग्छ भन्ने सुन्नु भएको होला। सो त्यस्तै हो कि दुध भनेको चाहिँ राम्रो काम गर्छ। आज डाइट नलागे पनि भोलितिर डाइट लाग्छ, त्यस्तो हो यो दुध भन्ने चिज चाहिँ। सो त्यही हो, अब चाहिँ लागौँ भने अगाडि। चाहिँ दुईजना लेडिजहरू छन्, प्राङ्क गरिदिउँ त, प्राङ्क बोल्नै आउँदैन भने। ल केही भन्नै आउँदैन मलाई, कसो आउँदैन केटीसँग बोल्ने भनेपछि मलाई त लाग्छ मेरो हर्मनै छैन क्या केटीसँग बोल्ने जस्तो पनि लाग्छ होइन। हेलो हेलो भाइ लोग, यहाँ कुरा बाँकी रोकेर बोल्नै लजाउँछन् भने।
Are you from Nepal?
Nepal, Nepal चाहिँ अल इन्डिया यात्रा, साइकल यात्रा। दही सोडा जे भने पनि जो भी हो कोही बात नहीं।
मेरे को भी इतना पता नहीं।
हाँ जी ठिकै ठिकै, कोही बात नहीं। हाम्रो भाइलाई पनि ओके, हाम्रो भाइलाई पनि थाहा रहेनछ, केही छैन, ठिक छ। चलाइ कस्तो जे होस्, हाम्रो पनि यस्तो जिएफलाई पढ्ने छोड्ने, होस्टेल छोड्ने दिन कहिले आउला बरै, ल छिटै आओस् जे भए पनि। जिएफ पनि के भन्नु बरै, केटीसँग बोल्ने हर्मनै छैन मेरो त, गाह्रो छ गाह्रो साथीहरू है। अरे बाप्रे, पुरै गानाको हर्न राखेछ त्यसले त, आम्मामा।
तो नहीं है, 50 रुपया है। टिफिन करने लगा।
ओके ठीक है, ल नाश्ता करूँगा।
हाँ, नाश्ता कर रहे हैं, बहुत टाइम हो गया।
ल ठीक है।
कहीं जाते
हाँ जी, हाँ हो रहा है। ल कहाँ से आप लोग? लोकल?
अरे हम तो उड़ीसा से, हम तो।
उड़ीसा से लोकल। बागेश्वर बहुत बड़ा मंदिर है ना उधर भी,
हाँ, बागेश्वर।
वो शिव जी का मंदिर है ना? हाँ जी, हाँ, उधर ही होके जाऊंगा, उधर दर्शन करके जाऊंगा।
क्या है?
ये आरसी डानियल ब्लॉग है,
RC Daniel.
Blog. Right everyone, अहिलेको टाइम चाहिँ भइसकेको छ 10 बजेर 34 मिनट र अहिले चाहिँ हिँडिसकेको छु म 55 किलोमिटर बिहानबाट, ए 56 किलोमिटर भएछ। सो अब चाहिँ अब खाना खाने टाइम पनि भएको छ, फेरि खाना टाइममा खाएन भने फेरि बिरामी भइन्छ हिजो अस्ति जस्तो। सो मैले फेरि हिजो बिरामी भएको भिडियो नै बनाएन, किनकि साथीहरू त्यस्तै हो, मलाई धेरै दुःख देखाउनु पनि आउँदैन। नेपालबाट कोही पनि वेस्ट बेङ्गल कोलकातातिर हुनुहुन्छ भने कमेन्ट गरिदिनु होला होइन। भनेपछि मलाई त्यता आउनमा हौसला बढ्नेछ, तर म कोलकाता जाने पनि सोचिरहेको छैन, भनिरहेको छु नै हिजोबाट नै। सो हेरौँ के कस्तो हुन्छ। अब डाइरेक्टली म झारखण्ड भन्ने साइडतिर जाँदैछु नि त, त्यही भएर है साथीहरू। सो जाउँ अब कतै गएर खानासाना खाम, अनि त्यसपछि लाग्नुपर्छ अगाडि यात्रातिर है त। ल फोटो लेते हैं। हेलो भैया। ल हाम्रो दाइले चाहिँ यहाँ पानी दिनुभएको छ, ल धन्यवाद, thank you. देख लेना आप लोग भी आओगे कल शाम को 7 बजे।
लाइभ लाइभ।
नहीं लाइव नहीं, मैं दिन भर का वीडियो डालता हूँ जी। हाँ
कहाँ से आया?
नेपाल से।
नेपाल से?
हाँ हाँ, अल इंडिया यात्रा साइकिल से।
ये क्या है?
हाँ ये कैमरा।
ढेका हो त्यो, 4-5 जना आसन्ती।
रात को कहाँ रहता है?
मन्दिर, पेट्रोल पम्प। हाम्रो अङ्कलले केही सहयोग गर्न लाउनु भएको छ, हेल्प गर्न लाउनु भएको छ। ल thank you so much. खाना खाऊँगा आगे जाके।
रुक जाएगा फटक खींचे।
हजुर फोटो? ठिक है। सो अब चाहिँ यहाँ खाना खान दिनुभएको छ। ल thank you so much uncle. So all right everyone, अहिले चाहिँ म एउटा होटलमा आइसकेको छु खाना खानलाई। अनि साइकल चाहिँ यता राख्छु अनि एकछिन गिटार सितार पनि सिक्छु। दाल साल नन भेजवाला खाना रहेछ क्या। अल राइट एभ्रिवान, अहिले चाहिँ खानासाना खाएर थोरै अगाडि आइसकेको छु। म चाहिँ एकछिन रेस्ट गर्छु 1-2 घन्टा, अनि त्यसपछि अगाडि जान्छु खानासाना खाएर। अलि तलतिर खाना खाएको थिएँ। अनि यहाँ एउटा पेट्रोल पम्प रहेछ, अनि यहाँ रेस्ट गरेर चाहिँ जाने कुरा हुन्छ अगाडि। बिरामी भएर मर्ने हुन्छ, आतुरी लाग्ने हुन्छ। सो साइकल चाहिँ यहाँ राखेको छु अनि रेस्ट गरौँ, त्यसपछि जाउँला है त अगाडि।
A few moments later.
Right everyone, अहिलेको टाइम चाहिँ 3:30 भइसकेको छ र म चाहिँ यहाँभित्र पुरै भुइँमा सुतेँ होइन, यो दोछ्याएर। सो अब चाहिँ केही छैन होइन, आरामले सँग सुत्यो होइन। अब एक दुई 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 ढाई घन्टा रेस्ट गऱ्यो। सो अब चाहिँ लागौँ भने अगाडि कहाँसम्म पुगिन्छ। बिहानबाट अघिसम्म चाहिँ 65 किलोमिटर हिँडेको थिएँ, अब यहाँबाट चाहिँ कति 40 किलोमिटर जति हिँडेर 100 किलोमिटर पुर्याऊँ। त्यसपछि नाइट स्टे गर्नुपर्छ, त्यसपछि भोलिको यात्रालाई सुरु गर्नुपर्छ। सबैजनाले हेर्दै गर्नुहोला। अहिले चाहिँ म बाहिर निस्किसकेको छु त्यो बाटो, भनेपछि देख्न सक्नुहुन्छ बाटो चाहिँ यतापट्टि बन्दैछ। अनि म चाहिँ यस्ताबाट हिँड्दैछु, धुलो सुलो पनि थोरै उडिरहेको छ। यस्तो गाउँघरको याद पनि आइरहेको छ कि के भन्नु। गाउँघरमा जस्तो साथीहरू क्लिन हावापानी कति दामी हुन्छ कि त्यसको हावा अक्सिजन मान्छेहरूलाई कति स्वस्थ बनाउँछ त्यो हावा पानी अक्सिजनले। तर विकसित ठाउँ भनेको चाहिँ अलिक विकसित भनेको चाहिँ अलिक त्यस्तै नै हुने रहेछ है। हावापानी जति जे गरे पनि यो कार्बन डाइअक्साइड ग्यासहरू भएर यस्तो शरीरलाई पनि यसले त सिधै हानिकारक बनाइहाल्ने भयो नि। अनि दिनभरि हिँड्यो भने म एकछिनपछि रेस्ट गर्नुपर्छ, मुख धोयो भने कालो पानी आउँछ के, त्यस्तो हुन्छ साथीहरू। यो बाटोको नराम्रो हावापानीहरूले क्या आम्मा। मलाई त साह्रै आफ्नो गाउँठाउँको जङ्गलको गाउँको यस्तो याद आइरहेको कि के भन्नु होइन। ल हाम्रो गाउँतिरको सबै जतिजनाले पनि हिँड्नु भएको छ, धेरै माया छ हाम्रो दाजुभाइ दिदीबहिनी भाउजूहरू आमा बुबा फुपूसाहरू सबैलाई साह्रै माया छ है। ल यदि हेर्नु भएको छ भने भिडियोहरू यताको नजारा देख्न सक्नुहुन्छ, के साह्रो बबाल, ठ्याक्कै हाम्रो नेपालको बर्दियातिर जस्तो छ कि ठाउँहरू होइन। ल एकजना साथीले चाहिँ यस्तो थमन कुमार गुरुङ दाइले चाहिँ एउटा यस्तो बबाल कमेन्ट गर्नुभएको छ कि होइन, ब्रो तिमी सधैँ यस्तै टुर गर्नु ल, भारत र नेपाल मध्ये राम्रो साइनोको विषय जगाउनु हामी इन्डिया भए नि मेरो मातृभाषा चाहिँ नेपाली नै हो। I proud be India, proud to be Nepali, proud to be Gorkha, Jay Gorkha, Jay Hind, Jay Nepal भनेर यस्तो बवाल कमेन्ट गरिदिनु भएको छ कि के भन्नु होइन। अनि मैले पनि त्यस्तै खाले रिप्लाई दिएको छु, ओके दाजु thank you so much यति मिठो कमेन्ट गरिदिनु भएकोमा अनि भनेको छु होइन। अनि जे होस् मैले नि नेपालीमा भ्लग बनाउनु लागेँ नि त साथीहरू, त्यही भएर चाहिँ धेरै राम्रो कमेन्टहरू आउन आएको छ भनौँ न होइन। कमेन्ट चाहिँ सबैजनाले मिठो छोडिदिनु होला, अगाडि बढ्नमा हौसला लाग्छ। अनि पछि सबैको कमेन्ट पनि मैले रिप्लाई गरिरहेको छु होइन। अनि त्यही हो, हजुरहरूको कमेन्ट पनि एक म पढेर पनि सुनाउने छु भिडियो ब्लगहरूमा। सब्सक्राइब सबैजनाले सब्सक्राइब गरिदिनु होला। भनेपछि जतिजनाले सब्सक्राइब गर्नुभएको छैन उहाँहरूले पनि गरिदिनु होला। जतिजनाले सब्सक्राइब गर्नुभएको छ उहाँहरूले पनि बेल आइकन नोटिफिकेसन पनि एकतालि चेक गर्नु होला भन्न चाहन्छु। मिल्छ भने चाहिँ एकतालि टक्क आफ्नो साथीभाइहरूलाई सेयर पनि गरिदिनु होला, केही छैन होइन सेयर गर्दैमा। सो बाटो देख्न सक्नुहुन्छ के साह्रो प्लेन छ है, के साह्रो प्लेन राम्रो छ ल। हाम्रो सुर्खेतको धुलाइटबाट वीरेन्द्रनगर पुग्ने जस्तो कि ठ्याक्कै त्यो बाटो हेर्दाखेरि। नेपाल चाहिँ अल इन्डिया।
All India. अभी इधर किधर जा रहे हैं?
हाँ हाँ अभी जा रहा हूँ देवगढ़।
इधर किधर? देवगढ़।
हाँ ओके।
ठीक है।
बाप रे। हाँ जी, नेपाल से ऑल इंडिया।
नेपाल से इंडिया है साइकिल से
हाँ हाँ, साइकल पे।
थोड़ा खड़ा हो सकते हैं क्या?
ओके। ल यहाँ चाहिँ हाम्रो भ्लगर भाइहरू भेटिएको अवस्था। क्या हाल है? बढिया। ओके।
और कितने कितने स्टेट कवर किया?
14 स्टेट हो गया, अभी जा रहा हूँ झारखंड हो गए,
हाँ
वेस्ट बंगाल हो गए, झारखंड हो जाएगा शायद। हाँ,
जी,
वेस्ट बंगाल हो जाएगा।
हम भी ऐसे ही राइडर हैं, हम यहाँ लोकल के राइडर हैं और क्या राइड करते हैं, हम मोटो व्लॉगिंग करते हैं बाइक से।
हाँ वो ओके, बढ़िया।
अच्छा लगा आपसे मिल के। आप तो साइकिल से राइड कर रहे हैं, इतने कितना हार्ड लग रहा होगा फिर।
चलो मुझे भी। अरे खतरनाक हार्ड हो रहा है ना।
अकेले पूरा मस्त ना। रात को कहाँ पे रहते हैं?
रात में मंदिर, पेट्रोल पंप, गुरुद्वार आश्रम।
कितने दिन हुआ आके?
5 महीने 27 दिन हो गए, अब 3 दिन में 6 महीने हो जाएगा।
अरे भाई हार्ड भाई, बहुत हार्ड कर रहे हैं भाई, बहुत हार्ड कर रहे हैं
14 स्टेट हो गया ना। मैं नेपाल से मुंबई, गोवा, कन्याकुमारी हो चुका है।
जी।
कन्याकुमारी से हैदराबाद, नागपुर होके, नागपुर 0 पॉइंट होके अभी छत्तीसगढ़ होके इधर आया।
अरे भाई बहुत हार्ड भाई, मेहनत कर रहे हैं भाई, बहुत हार्ड। कितने फॉलोअर्स हो गए आपके?
मेरा फॉलोअर्स, मैं इंस्टा नहीं चलाता हूँ, टिकटॉक चलाता हूँ।
जी
टिकटॉक में 50-51 हज़ार फॉलोअर्स होगा। यूट्यूब में तो मैं यूट्यूब में पता नहीं 2400-2500 सब्सक्राइब होगा।
जी है ना आपका? RC search करना भाई, सर्च करना।
Daniel blog 2500 सब्सक्राइब होगा। ल जय नेपाल, जय हिन्द, जय जगन्नाथ।
जय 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 जगन्नाथ।
चलो भाई लोग, ल ल बहुत अच्छा, ल ठीक है, चलते।
ठीक है चलो भाई।
ओके ल। सो यहाँ चाहिँ हाम्रो भ्लगर भाइहरू भेटिनु भएको थियो। जे होस् 74,000 सब्सक्राइब छ, तर भ्युज चाहिँ 100 200 वाइ कसरी हुन्छ साथीहरू? त्यही भएर मैले चाहिँ धेरै पनि भन्ने गर्छु होइन, सब्सक्राइब भएर मात्रै पनि हुने रहेनछ एउटा कुरा चाहिँ। जे होस् भ्युज पनि हुनु पऱ्यो है, भ्युवर्स पनि। ओ तेरिका यार, यत्रो मानको 74,000 सब्सक्राइब भएर भ्युजै छैन त के काम लाग्यो, के काम लाग्यो? अंकल नमस्ते।
नमस्ते, कहाँ से निकले हुआ है?
नेपाल से।
नेपाल से।
नेपाल यूपी, इंडिया का यूपी से निकला था।
हाँ, कितना दिन हो गया?
अच्छा, 5 महीने 27 दिन हो गया।
हो गया।
हाँ हाँ हाँ, मैं अकेला।
एक आदमी, एक आदमी ना और है दूसरा अकेला।
कहाँ के हो आप? यहीं उड़ीसा?
हाँ, उड़ीसा यहाँ पे है, हमारा हाउस है।
हाँ, यहाँ से झारखंड तो नज़दीक ही है ना, 80 किलोमीटर।
झारखंड यहाँ से
सही है सही है।
अकेले निकले है ना?
हाँ अकेला।
और हाँ, कितना स्टार्ट हुआ?
14 स्टेट हो गया, 14 स्टेट हो गया, 14 स्टेट हो गया इंडिया का।
हो गया?
नेपाल से मुंबई, गोवा, कन्याकुमारी, कन्याकुमारी से इधर।
हाँ, अच्छा।
आज चाय नहीं।
चाय पियेंगे? यार पी जाओ, आगे चलो।
हाँ अंकल तो पीछे था ना, आगे क्यों आ गया फिर?
हाँ आगे आ गया।
नहीं मैं चाय नहीं पीता हूँ, गैस्ट्रिक।
गैस्ट्रिक
हम लोगों का टाइम, खाना टाइम फिक्स नहीं होता है ना।
फटाफट।
नहीं, अल इंडिया। हाँ सो अब चाहिँ यहाँ पानी सानी ल्याइदिनु भयो। नहीं नहीं, नर्मली नर्मली नर्मली। उडिसाका लोकल अङ्कल।
मयूरभंज,
मयूरभञ्ज, उडिसा मयूरभञ्ज।
मयूरभंज। हाँ
डिस्ट्रिक्ट कौन सी हो गया? भद्रक हो गया?
नहीं, ये तो मयूरभंज है ना,
जिल्ला कौन सी हो गया?
जिला मयूरभंज है।
ए मयूरभञ्ज जिल्ला। हाँ सही सही सही, ओके। नर्मली है ना?
ये नॉर्मल है, ये ठंडा है, ये जाने के टाइम पूरा नॉर्मल हो जाएगा है।
नॉर्मल दे देना। हाँ ठीक है, दोनों ही।
हाँ, ये लेमन टी नहीं पिएगा?
लेमन टी, हाँ ठीक है, पिएंगे lemon tea.
लेमन टी, Lemon tea.
So all right everyone, जे होस् अलि गाडी कम हिँड्ने यो हाइवेको साइडहरू हुन्छ नि त गाउँहरूमा, धेरै माया मिल्छ क्या, धेरै माया मिल्छ। त्यही भएर चाहिँ मलाई यो ठुल्ठुलो हाइवेमा, नेसनल हाइवेमा हिँड्नै मन लाग्दैन पहिलो कुरो साथीहरू। जे होस् अब ट्याक्क यहाँ हाइवेबाट अलि यता आइहालेको देख्न सक्नुहुन्छ, कति दामी माया प्यार मिलिहाल्यो के। यस्तो हुन्छ होइन अलिक गाउँ साइडमा, त्यही भएर चाहिँ मलाई धेरै हाइवेमा पनि हिँड्न मन लाग्दैन। यदि हजुरहरू पनि अल इन्डिया यात्रा गर्नु सोचिरहनु भएको छ भने म्यासेज कमेन्ट गर्नु होला है साथीहरू। गरिदिनुपर्छ अल इन्डिया साइकल यात्रा, साथमै गरिदिनुपर्छ। कोही गर्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनुहोस्, फोन नम्बर सोन नम्बर छोडिदिनुहोस्, म कल गर्छु। ल साथीहरू, ल यो ठाउँमा भन्छु, टक्कसँग यात्रा हानिदिनुपर्छ होइन।
सो अलराइट एभ्रिवान, अहिले चाहिँ म एउटा होटलमा आइसकेको छु होइन। अनि यसरी खानासाना खानु पऱ्यो, अब टक्क भोक पनि लागेको छ। साइकल पनि त्यहाँ राखेको छु। अनि अहिले चाहिँ जम्मा 55 किलोमिटर जति हिँड्न सफल भएँ म आज चाहिँ। ए 95 किलोमिटर, 100 चाहिँ पुगेन। अब बस्नु पऱ्यो होइन, साइकलमा पनि त्यस्तै खराब आइगयो। त्यही भएर अब चाहिँ यहाँ खाना कम पैसामा पेट भर्नेवाला खाना सोधौँ होइन, दिन्छन् कि नै है त। आप लोगों का कितना रुपया को तक देना सर?
बोलिए, आप कितना खाना में चाहते हैं?
ठीक है ठीक है, आप लोगों का तर जितना भी लेते हैं दे देना।
चावल खाएगा?
हाँ चावल खाएंगे।
भात दो, दाल दो, सब्जी दो।
हाँ इतना ये दाल भात सब्जी, ये बुखार भी हो रहा है, ज़्यादा सब्जी भी नहीं। ठीक है ल। सो अलराइट एभ्रिवान, अहिले चाहिँ खाना आइसकेको छ। ल खानासाना खाऊँ है त अब चाहिँ। ल अब चाहिँ टन्न खाना खाइयो। हजुर
50 rupees. 50 rupees.
Okay uncle पेस। ल यहाँ चाहिँ यस्तो राम्रो खाना 50 रुपियाँ खुवाउनु भएको छ। ल thank you so much uncle.
कहाँ से? नेपाल से आ रहा है?
हाँ जी मैं नेपाल से, Nepal से ऑल इंडिया यात्रा कर रहा हूँ साइकिल में।
YouTuber.
साइकिल उधर है, अभी जा रहा हूँ ऊपर हो गए नॉर्थ स्टेट।
किधर जाएगा?
अब मैं नॉर्थ स्टेट जा रहा हूँ, मतलब ऑल इंडिया ऑल स्टेट कर रहा हूँ साइकिल में। 14 स्टेट हो गया, नेपाल से मुंबई गोवा कन्याकुमारी हो गए।
इधर से आ रहा है?
हाँ मैं हाँ साउथ से, साउथ नहीं साउथ तिरुपति कृष्णा नदी हो के मैं हैदराबाद आ गया।
साउथ से आ रहा है। साउथ हुआ।
हाँ सो अलराइट एभ्रिवान, अहिले चाहिँ यहाँ सुत्न लाग्यो पेट्रोल पम्पमा आएर। सो यहाँ चाहिँ बल्ल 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 पाइयो सुत्नलाई। अब चाहिँ टेन्ट सेन्ट लगाएर हजुरहरूलाई देखाउने छु, सबजनाले हेर्दै गर्नु होला है त। सो अलराइट एभ्रिवान, आजको भ्लग चाहिँ धेरै नै राम्रो हुन पुग्यो होइन। अनि अहिले चाहिँ मैले टेन्ट पनि लगाइसकेको छु यता। अब यहाँ टेन्ट सेन्ट लगाएर बस्छु होइन। सो सबैजनाले भिडियोलाई माया गरिदिनु भएकोमा सबैजनालाई thank you so much, video लास्टसम्म हेर्नु भएकोमा। अनि जे होस् आज पनि थोरै अलग्गै लेभलको भिडियो हुनु पुग्यो। अनि आज चाहिँ त्यही 95 किलोमिटर हिँड्न सकियो होइन। अनि भोलि पनि यस्तै गर्दै राम्रो भिडियो ल्याउने कोसिस गर्नेछु। भोलि चाहिँ 1 मिलियन लाइकको सेलिब्रेसन भिडियो आउँदैछ टिकटकको। अनि धेरैजनाको कमेन्ट पनि पढ्नेछु, सबैजनाले हेर्दै गर्नुहोला अनि लाइक सेयर सब्सक्राइब गर्दै गर्नुहोला भन्न चाहन्छु। अनि आजलाई चाहिँ सुतम टेन्टभित्र होइन। आजलाई चाहिँ यति नै, सबैजनालाई bye bye, good night, take care है त।